हेलो हेलो एभ्रिवान, नमस्ते नमस्कार अनि स्वागत छ यहाँहरूलाई मेरो युट्युब च्यानलमा। म पनि आइसकेको छु आज बिहान बिहानै आजको डेली भ्लग लिएर। साथीहरू, म चाहिँ भ्लग बनाउँदै यहाँ साग केलाउँदैछु। साथीहरू, यो चाहिँ देख्न सक्नुहुन्छ लट्टेको साग। यता चाहिँ के भन्छ भने यता चाहिँ यो हाम्रो मधेसतिर चाहिँ ठडियाको साग भन्छ, ठडियाको साग यसलाई। अनि म चाहिँ यो चाहिँ आफ्नै बारीको साथीहरू होइन, एकदम अर्ग्यानिक। त्यही अर्ग्यानिक भएर किराले खान्छ क्या ठाउँ ठाउँमा। अर्ग्यानिक खासमा किराले खाएको सागहरू नि अलिक अर्ग्यानिक हुन्छ क्या, मल के भन्छ खाद साद नहालेको, खाद साद भन्नाले पनि के भन्छ दबाई सबाई नहालेको होइन, साग सब्जी होस् जे कुरा पनि होस्, यसलाई चाहिँ ध्यान दिएर हेर्नुपर्छ क्या। त्यही भएर आजकल बर्खा मासमा किरा लाग्छ क्या। अनि यो चाहिँ यो देख्न सक्नुहुन्छ, यो चाहिँ लोहोडे काँडा, लोहोडे काँडा, काँडै साग यो चाहिँ है। यसमा चाहिँ काँडा हुन्छ। यो चाहिँ एकदम टेस्टी हुन्छ फेरि है। यो चाहिँ फेरि यो लट्टेको सागभन्दा पनि यो काँडे साग, काँडा साग टेस्टी हुन्छ के। यो अलिकति यसमा लट्टेमा भन्दा अलिकति बढी भिटामिनहरू हुन्छ सायद, त्यही भएर यो चाहिँ टेस्टी हुन्छ साथीहरू। अनि यो चाहिँ काँडा यसरी टिप्नुपर्छ क्या, यसरी एउटा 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 काँडा टिप्नुपर्छ। अनि किरा पनि लाग्न थालिसकेको छ क्या। यो बर्खाको सागहरू साग सबै त्यस्तै हुन्छ कि किरा लागिहाल्छ। म चाहिँ अब यो साग केलाउँदैछु साथीहरू, देख्नु सक्नुहुनेछ आज पनि म के के गर्दैछु भनेर। म आज बिहानै उठेर बाबुलाई स्कुल पठाएर, खाजासाजा रेडी गरेर स्कुल पठाएर अनि त्यसपछि म बारीमा एकछिन किला खाने। अब चाहिँ साग केलाउँदैछु, खाना बनाउँदैछु। यहाँको काँडा यहाँ छेउछेउको टिपेको काँडाको अलिकति मिसाएको। साथीहरू, मेरो ड्युटी चाहिँ सुरु भइसक्यो अब। छुट्टै पारेर चितुवाले बनाएको। साथीहरू, अब चाहिँ सकाउँछु काम भनेर बारीमा आउँछु। छोराछोरीले घर बोलाइहाल्छ। अब पनि फेरि सानो फुच्चे सुत्न झगडा गरिरहेको छ, त्यही भएर म चाहिँ जाँदैछु अब घर। अनि बाख्राहरूलाई चाहिँ पानी मैले त्यहीँ दिएँ होइन, त्यहीँ नै बाँधिदिएको छु। अनि अब एकछिन रेस्ट पनि गर्छु, एकदम गर्मी भएको, तातो घाम लागेको छ, त्यही भएर एकछिन रेस्ट पनि गर्छु। अनि आएर फेरि किला गाड्छु। लास्ट गर्मी भयो, गर्मी।
ओसार्दै बाँस ओसार्दै बाख्रा पनि तर्से यार मैले बाँस ओसारेको देखेर। उफ उफ, यति चारवटा, 1 2 3 4 चारवटा बाँस पछि पुग्छ होला साथीहरू। ओहो गर्मीले लास्टै भइसक्यो म त, आँखा आँखा खोलिसक्यो। एकछिन त सुस्ताउनु पर्यो, गोठमा बस्नु पर्यो, फेरि साँप होला पो यार। घरतिर पुरै घामै घाम छ क्या बस्ने ठाउँमा। उफ, घर बस्नु पर्यो। लास्टै गर्मी छ साथीहरू, लास्टै। यो गर्मीमा झन् काम गर्नु पर्दाखेरि झन् लास्टै। अब खानु परेपछि काम गर्नु परेको होइन, अहिले काम गऱ्यो भने पो भोलि पर्सि मिठो तरकारी खान पाउला त। त्यही भएर म चाहिँ तरकारीको लागि, काँक्राको लागि यो मचान बनाउँदैछु। के भन्छ तपाईँहरूकोतिर? हाम्रोतिर चाहिँ मचान भन्छ, मचान, मचानै भन्छ क्यारे, मचान भन्छ। तपाईँहरूकोतिर के भन्छ कुनि? म चाहिँ त्यो बनाउनु लाग्दैछु। बिहानदेखि लागि परेको है, रेगुलर गर्नु पाएको भएदेखि बनिसक्थ्यो साथीहरू। घरि खाना बनाउनुभन्दा घरि बाबुले के चाहियो भन्छ, घरि के चाहियो भन्छ, छोराको पछि दगुर्दा दगुर्दा अब चाहिँ म आइसकेको छु साथीहरू। अब बनाउँदैछु है, हेरौँ कतिखेर बनाइसक्छु यार। गर्मीले गर्दाखेरि टाउकोभरि पनि घमौरो निस्केको कि, अनि के कच कच चिला छ, जुम्रा पऱ्यो भन्दा नि आगर। उफ, घरमा लोग्ने मान्छे भएन भने यस्तो दुःख खेप्नुपर्छ हौ साथीहरू। ओहो, यो बुढोलाई बाहिर नपठाउँ भने पनि दुःख, घरमै राखौँ भने पनि झन् दुःख। ओहो, नसक्ने भयो, के गर्ने होला? कहिले छोराहरू ठुलो होला र सुख पाउला। बल्ल किला गाडिसकेँ साथीहरू, बल्ल चाहिँ। उफ, गर्मीले मर्ने बेला भयो। अनि यता चाहिँ यसरी किला चाहिँ गाडिसकेको छु यसरी। अब यसलाई कतिखेर बाँध्नु हो साथीहरू? उफ, कतिखेर बाँध्नु हो, काम गर्नु साह्रै गाह्रो हो। एक त यो गर्मीमा म त बस्दिएँ फेरि शीतलमा। उफ उफ, छुट्टी भयो तिम्रो? छुट्टी भयो तिम्रो? हलबाट छुट्टी भयो? सायक हजुर स्कुल गएको? ल ल जाऊ जाऊ, दादालाई बोलाउ त, दादालाई मम्मीले बोलाउनु भएको छ भन्न त। बुवाले बोलाउनु थाल्नुभयो। धड्कनै पर्छ यार साथीहरू। त्यो निस्किन्छ है अब त्यहाँबाट, फुत्त निस्किन्छ त्यहाँबाट। ओइ ओइ ओइ, पानीले एक बोतल पानीले, चिसो पानी, चिसो पानीले एक बोतल चिस। फेरि भन त। ओइ सायक, तैँले खोजे हो नि हौ।
सायोग लाठी लिएर आउँ तँलाई, लाठी लिएर आउँ।
अघि नै मैले भर्खरै पानी लिएर आएको थिएँ।
है चिसो ल्याऊ, चिसो ल्याऊ छिटो।
हामी तिनैजनाले खाना खाँदा यति भएको हो के? साँच्ची अघि भर्खरै ल्याएको हो, चिसै छ।
यो अघि नै ल्याएको हो, मलाई थाहा छैन।
ल साँच्ची हो, खाइ त हेर्नु।
मैले थाहा छ क्या, मैले अघि नै खाएको पानी हो त्यो। त्यो फालेर चिसो पानी ल्याऊ। यस्तो अटेर गर्छ अहिले नैदेखि काम गर्नलाई। सक्ने काम त अराउनु पर्छ नि, नगराइ हुँदैन क्या। अनि आफै खान्छ पहिला पानी, आफै खान्छ पहिला। उसलाई नि प्यास लागेको छ आखिरी, पानी ल्याउनु मान्दैन। यस्तो छ साथीहरू छोरा बनेको। अनि यसले भोलि पर्सि मलाई सघाउला भन्ने छ त। छोरोले अटेर गर्छ हो बुढो, छोरोले अटेर गर्छ भनेको काम मान्दैन। चप्पल खै,
लिनु।
चप्पल खै,
पानी फ्यालेर अनि यति नै जति थियो त्यति नै ल्याएको।
चप्पल खै।
मलाई काम गर्नलाई नबोलाउनु।
तैँले नगरे कसले काम गर्छ?
कसैले न कसैले।
कसले काम गर्छ रे? लास्टै गर्मी छ साथीहरू, लास्टै गर्मी छ, लास्टै। यस्तो गर्मीमा काम गर्नु पर्दा झन् अनुहारको हरिबिचोक हेर्नु न, उफ, मुख धोएको जस्तो छ, पसिना आएर खल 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 पसिना आएर मुख धोएको जस्तो छ।
हजुरले तर यो के गर्नलाई बनाइछ हो? हेर्नु न।
यहाँ तरकारीहरू देखेको छैन, तरकारीहरूलाई मचान बनाएको। यसरी यसरी गर्नु सिक्नुपर्छ।
मचान भनेको त्यो, अनि यसको माथि एउटा हरियो कलरको त्यो प्लास्टिकको त्यो आउँछ होइन?
त्यो टर्नेल भन्छ त्यसलाई। मचान भन्नु।
टनल भन्नु न।
हामी चाहिँ टनेल बनायो क्या, नहल्लाइन अब यो हल्लिसक्यो, भाँचिसक्यो कुन्ताको यो गाडेको मैले के गर्नु, मैले त गाडेको नि के।
मैले कहाँ हल्लाएछ, तपाईँले नै बाँध्दाखेरि हल्लाइरहनु भएको छ, मैले त डर गरेर समातेँ।
हाउस बनाएको।
ए यो यसरी लाइन अनि माथि त्यो हालिदिने काठहरूको त्यो बनाएर, अनि त्यसको माथि के राख्ने?
मेरो छोरालाई हाउस बनाएको। त्यसको माथि यो तरकारीहरू जान्छन्, यो काँक्राहरू, बोडीहरू माथि चढ्छ।
आफै अड्डियो, आफै अड्डियो। उयो मलाई चाहिँ आफै अड्डियो।
हजुर झन्डै लडेछ, लु लड्न देऊ। दह्रो दह्रो समाउनु भन्नुपर्छ नि तैँले बाबालाई।
लडिदिन। यो त्यसपछि ढल्दैन नि, यो त्यसपछि ढल्दैन नि त्यहाँ बाँधिसकेपछि।
के थाहा हान त दादालाई।
ल अब अड्डिन्छ गर्नु, मेरो काम सक्यो।
ओइ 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 ओइ, कस्तो काम छ यहाँ?
यो विकास दादा मात्र यस्तो त गर्ने हो नि।
काम नगरी हिँड्ने तँलाई यहाँ काम सिक्नुपर्छ, गर्नुपर्छ। यहाँ सानैदेखि काम गर्ने भए पो भोलि पर्सि विदेश जाँदाखेरि पनि यसो काम गर्नु सक्छ त। घरमा चाहिँ दुलार पल्टेर बस्ने, अनि एकैचोटि विदेश गएपछि अनि यसो कति ठुलो ठुलो काम आएपछि अनि काम गर्नु सक्छ। अनि ए गयो बस्यो फर्क्यो घर, घरदेखि नै सिक्नुपर्छ सबै काम।
काली बहिनी हो टाउको
अघि नै हेल्प चाहिए बेलामा चाहिँ आउँदैन,
अनि हामी खेलिरहेको छौँ।
सुन्दैन, बाहिरी छस्।
कतिखेर बोलायो तपाईँले?
ल त्यत्रो चिच्याउँदै बोलाएको छु। बठैनी
बठा।
चप बठैनी चप चप।
आ त्यसले उठ्छ। उठ्छ त्यसले।
मम्मी त्यहाँ खेल्दै गएको छ। खालि आज पानी पर्दाखेरि नजानु हो, है नजानु। यो अलिक घुमाउने, आऊ घुमाउने, खै छोड्न भयो ल अब त अडिन्छ होला।
हेलो।
हेलो हेलो
बढिया। खै अब छैन त, यही राख्ने। कुन? ए
माग सिमाग न है।
लिनु।
बस मेरो दिलको ढोका खोलेर
मम्मी पानी पऱ्यो भने त्यही भए सेस खोलेर नुहाउँछु ल।
अहिले एक झापड दिन्छु ल। फोहोरले गर्दाखेरि घाउ कति निस्किरहेछ ल। पानी आउन लाग्यो साथीहरू, पानी आउन लाग्यो झरझर्ती। यति धेरै गर्मी भएको छ, पसिना पखाल्न त पर्यो नि
पर्नु त परोस्, धेरै बेरसम्म परोस्।
पानी। अनि धेरै बेरसम्मै पर्ला साथीहरू। पानी पर्न लागिसकेको छ होइन। अनि घरमा अन्य काम पनि छ, अन्य काम पनि गर्नै पर्यो। त्यसैले अनि यस्तो पसिना पसिना भएको छु म। अन्य काम पनि गर्नु पर्यो। मेरो उहरू चाहिँ खुट्टा बाँध्नेहरू चाहिँ यतिसम्म भइसकेको छ होइन। भोलि चाहिँ अब यो माथि माथि लगाइदिएर अनि यो काँक्रा फर्सी नै काँक्रा बोडीलाई माथि चढाउनु पर्ने हुन्छ होइन। अनि अहिले चाहिँ मेरो भाँडाहरू माझ्न बाँकी नै छ साथीहरू। बिहान मैले भाँडा माझेको थिइनँ, मैले खाना खाने बित्तिकै म बारीतिर आएको थिएँ साथीहरू। बिचबिचमा घर गएको थिएँ, बाबुलाई सुताउनु यताउता गर्नु, फेरि ठुलो बाबुलाई भात दिन गएको थिएँ होइन। अनि त्यसो गर्दा गर्दा मैले भाँडा माझ्ने फुर्सद भने पाएको थिइनँ साथीहरू। अब चाहिँ म जान्छु, भाँडा माझ्नु पनि छ, पानी पर्न आँटेको छ, बाख्रा पनि ल्याउनु छ साथीहरू। अनि म चाहिँ अब घर जान्छु। घर त घर यही हो होइन, अब घरको काम गर्छु साथीहरू। अहिलेलाई चाहिँ म यो डोरीलाई कहाँ राखिदिउँ भने डोरीलाई राखिदिन्छु यहाँ। ए कता कता अल्झ्या होला यो डोरी त छ्या। लु हजुर हजुर हजुर,
कुचो खै
कुचो त्यतै होला, हेर्न छोरा राम्ररी। त्यसलाई चाहिँ घर बढाएर भनेको छु क्या, बाबुलाई चाहिँ घर बढाएर भनेको छु। अनि म चाहिँ भाँडा माझ्छु। पहिला बाख्रा ल्याउनु पर्यो होइन, बाख्रा पनि त ल्याउनु पर्यो। बाख्रा पनि हावा हुन्डी चल्ला जल्ला जस्तो भइरहेको छ, बाख्रा पनि ल्याउनु पर्ने हुन्छ साथीहरू। मैले यो डोरीलाई चाहिँ यहाँ राखिदिएँ क्या, बाख्राको खोरको माथि। बस। उफ, यो कच्यालाई पनि यहीँ राखिदिएँ। ल उफ, लास्टै गर्मी छ साथीहरू, लास्टै गर्मी। हेर्नु न आकाश कस्तो कालो मैलो भएको छ आकाश, पानी पर्न आँटेको छ साथीहरू। अब म चाहिँ भाँडा माझ्छु साथीहरू, भाँडा त माझ्नै पर्यो होइन, साँझ परिसकेको छ। उफ,
मम्मी भेटेन कुचो।
देखिहाल्नुभयो साथीहरू, मेरो काम कुरा चाहिँ यस्तै चल्छ। घरको हालत पम्चर भएको छ, यस्तो फोहोर भएको छ होइन। यसलाई घर बढाएर भन्दैछु बाबुलाई। कुचो भेटेनौ तिमीले? एक राउन्डमा हेर, उता हेर त, मकै राखेको ठाउँतिर बुवाले लानु भएको थियो कि, हेर त।
त्यता हेरेको त्यो डन्ठी खाले कुचो चाहिँ रहेछ।
झाडु भन्छ सानो त्यसलाई।
झाडु।
डन्ठीवाला कुचो भन्दा पनि त्यसलाई झाडु भन्छ। उफ। हस् त साथीहरू, आजको लागि भ्लग, आजको मेरो काम के कस्तो लाग्यो?